काम नगरेकोमा के गर्ने? काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन, सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले। पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन। जस्तो चाहिँ मैले 35वटा जडीबुटी हालेँ भनेपछि त्यसमा 35वटै जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट, इभन मैले नै हो, एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका
भएको छ नि त। तेलको बारेमा यति धेरै कुरा गरिरहनु भएको छ, आफ्नो हुन्छ नि प्रोडक्टको बारेमा पक्कै पनि राम्रो कुराहरू त गरि नै हाल्नुहुन्छ होइन? र मानिलियो हामीले श्री केश तेल राम्रो छ अरे, उत्कृष्टै छ अरे, जसले त्यसको बारेमा नराम्रो भनिरहनु भएको छ उनीहरूको अगेन्स्टमा तपाईँले लिगल एक्सन किन लिइरहनु भएको छ? तपाईँहरू डराइरहनु भएको हो के हो त? यो भनिदिनु न त अलिकति।
समस्या छ घराइसीमा मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supporting factor जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन हामीले त्यो
अघि सर, अघि कुरा आएको थियो कि सर, डाक्टर साहबसँग कुरा गर्नु पर्यो एकचोटि।
हेलो, मैले के पढेको हो, कति नम्बर ल्याएको हो, कतिलाई पास गरे हो, सबै त्यो हुन्छ, त्यो डाटामा हुन्छ। मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दा सर्टिफिकेट देखाउनु त आउँदैन, त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है, नेपाल सरकारको वेबसाइटमा। एउटा क्वेसनको मैले एन्सर गर्ने, जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले, एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन। हामीले जस्तो विशेष गरी यो तालु बनाएको लागि जुन जस्तो तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मैले जस्तो मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिआरसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो। तर के छ, जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन, जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रोडक्ट छ, जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई। तालुपना भनेको जेनेटिक हुन्छ, त्यो सधैँभरि रहिरहन्छ होइन, त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ। त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि हो, त्यसको लागि प्रोडक्ट हो यो। सेकेन्ड कुरा चाहिँ यसमा के के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रोडक्टहरूको कुरा छ, विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलाना प्रोडक्ट बनाउँछु, यसले कसरी काम गर्छ, यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रोडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन। हुन्छ के भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन जुन छ नि, कुनै एउटा स्ट्यान्डर्ड मोलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने हो होइन। त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल, यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ। त्यो तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ त्यो बारेमा चाहिँ, जुन चाहिँ ग्लोबली चाहिँ स्ट्यान्डर्ड मानेको हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिडिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो। त्यो अनुसारको 2% मेनोक्सिडिल बराबरको सेम इफिकेसी भएको प्रोडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ स पाल्मेटो। ग्लोबल्ली नै डिएचटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएचटी ब्लकरलाई, त्योसँग नियरली सेम इफिकेसी भएको प्रोडक्ट हो स पाल्मेटो, जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्किन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनिएचराइजेसन हुने प्रक्रिया, जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो, हामीले त्यो अनुसन्धानको जुन फर्मुलेसन छ ती अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता, सुश्रुत संहिता, वाग्भट संहितामा जुन पढेको छु, जुन महाभृङ्गराज कल्पहरू छ, त्यो दुईटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन। जस्तो चाहिँ मैले 35वटा जडीबुटी हालेँ भनेपछि त्यसमा 35वटै जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट, इभन मैले नै हो, एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ, हामीले ट्रान्सप्यारेन्सी देखाउनको लागि। र अर्को त्यस्तै छ, काम नगरेकोमा के गर्ने? काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन, सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले आइरन डिफिसियन्सी हुनसक्छ, भिटामिन डीको डिफिसियन्सी हुनसक्छ। त्यस्तो क्रममा कपाल टाउकोमा तेल दलेर त कपाल आउँदैन नि त, त्यो त डक्टरलाई भेट्नु पर्यो, त्यो त चिकित्सकलाई भेट्ने, त्यस पछाडि भएन भने के गर्ने, चिकित्सकलाई भेट्ने। यो एउटा सेल्फ केयरको प्रोडक्ट हो, मेडिकेसन होइन। फरक हुन्छ मेडिसिनमा चाहिँ, मेडिसिन डक्टरको परामर्श प्रेसक्रिप्सनमा मात्रै युज गर्न मिल्छ।
डाक्टर साहब, मैले यसमा एउटा मैले यसैमा तपाईँलाई जोडेर जवाब दिन सजिलो छ भने एउटा प्रश्न जोडेँ ल। जस्तो कि तपाईँले विज्ञापन गर्दै गर्नुहुँदा चाहिँ कपाल उमार्ने, कपाल झर्न रोक्ने भनेर भन्नुभयो। अहिले नै तपाईँकै कुरालाई आधार मान्ने हो भने यसले कपाल उमार्दैन भन्नुभयो हो।
भनिहाल्यो उमार्छ भनेर भनेको छ त, रोजमेरी ओइल 2% मिनोक्सिडिल गरेर गोल्ड स्ट्यान्डर्ड।
होइन, त्यो तपाईँले कपाल उमार्दैन त्यसको
डक्टरलाई भेट्ने भन्नुभयो तपाईँले।
हो कि पहिला म एउटा क्वेसन सोधिहाल्छु है, एक्सक्युज मी ब्रो, एकचोटि बस्नु ल, म अघिदेखि कुरिरहेको छु यहाँ, निशा बस्ने यता लेफ्ट साइडमा छु म यहाँ है।
लागि डक्टर भेट्नु पर्छ।
तपाईँहरूले अब भनिरहनु भएको छ नि त तेलको बारेमा यति धेरै कुरा गरिरहनु भएको छ, आफ्नो हुन्छ नि प्रोडक्टको बारेमा पक्कै पनि राम्रो कुराहरू त गरि नै हाल्नुहुन्छ होइन। र मानिलियौँ हामीले श्री केश तेल राम्रो छ अरे, उत्कृष्टै छ अरे, जसले त्यसको बारेमा नराम्रो भनिरहनु भएको छ उनीहरूको अगेन्स्टमा तपाईँले लिगल एक्सन किन लिइरहनु भएको छैन? तपाईँहरू डराइरहनु भएको हो के हो त, यो भनिदिनु न त अलिकति।
धन्यवाद निशाजी। सबैभन्दा सुरुमा यो टीकाराम बुढाथोकी व्यक्तिलाई त फटा होस् त यो होस् भनेर गाली गरेको थियो भने मलाई रिस उठ्थ्यो, म मानहानि हान्न कुदिहाल्थेँ। यो व्यक्तिगत आचरण हो। तर यो कम्पनी हो, कम्पनीमा टीका बुढाथोकी मात्रै छैन, टीका बुढाथोकी एउटा म्यानेजिङ डाइरेक्टर मात्रै हो।
यता नि फर्किनु, यता नि फर्किनु न।
त्यसमा रिसर्च टिम छ, डक्टरको टिम हुनुहुन्छ, डेलिभरी बोय छ, प्रोडक्सनका सहयोगीहरू छन्, अफिस सहयोगीहरू छन्, चिया बनाउनेदेखि लिएर सम्पूर्णको यो एउटा टिम हो।
हामी रिसर्च गर्ने के त कपाल उमार्ने
सप्लायर छन्, किसान खेती गर्ने किसानहरू छन्, आज बिउ रोपिरहेछन्, सङ्कलन गरिरहेछन्।
छैन।
त्यसकारणले यो कम्पनीलाई लगाइएको लालछना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको, किन गरेको, कोबाट यो प्रभावित छ, के का लागि गरिएको? नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर नेपाली जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर
रोजगार होइन, कमाएर पैसा बनाउँछ। सिटैमा
वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्। कसैले बोलो भन्नेमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टीका बुढाथोकीले कसैको बिजनेस केही गरेको थिएन। एउटा नयाँ कम्पोजिसन, नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स थियो होइन, उहाँको क्वेसन किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ, कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्टाउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले चाहेको खण्डमा, कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो, यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन, यो बुझाउँ, आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ। यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ, किनभने यो हेयर ओइल भनेको टेक्निकली त डाक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues. नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबिकको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ।
कुरोमै आउने कि चुरो आउने चुरो।
तर त्यहाँ मध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ न, लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्यमा पुग्दैन, लड्छौ। नुहाउँदा केस नझरेस्, त्यो किन भनिएको होला बाबा हाम्रो परापूर्वकालमा? नुहाउँदा यदि केस झर्छ भने मान्नुहोस्, पहिला 40 वर्ष कटेपछि मात्रै केस झर्थ्यो, आज 28 वर्षमा केस झर्दैछ, भोलि 18 वर्षमा केस झर्छ। नुहाउँदा केस नझरेस् भनेको यदि नुहाउँदा तपाईँको केस झर्छ भने तपाईँको शरीरमा केही डिफिसियन्सी आइसक्यो, त्यो maybe biotin, maybe iron, maybe अन्य कुरा, अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ। भने चाहिँ आज विश्वव्यापी बन्दै गरेको कुरा नेपालसँग मात्रै नेपालीसँग मात्रै त्यो गुणस्तरीय हाई अल्टिट्युडमा उत्पादन भएका जडीबुटी छन् जसले विश्व व्यापारीकरण गर्न सक्छ र विश्वमा यो प्रोडक्टलाई लगेर नेपालको कृषि, आज कृषि भन्दै गर्दा नेपालको जडीबुटीलाई चाहिँ प्रयोग गरेर विश्वमा हामीले यो हेयर ओइल मात्रै बेच्यौँ भने विश्वमा एउटा अमेरिकाले यार अस्ति म कहाँ गएँ भने मुक्तिनाथ गएको थिएँ, मलाई रुन के लाग्यो भने मुक्तिनाथमा पेय पदार्थ बेचिँदै थियो क्या। मैले के सोचेँ भने तिमीहरूले पेय पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ मुक्तिनाथमा, जोमसोममा। म एक दिन यही जोमसोमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्नु चाहिँ सङ्कल्प गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्। हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेको हौँ। यसको thank you so much हजुर।
टिकाजीलाई टिकाजीलाई मैले प्रश्न सोध्न चाहेँ। I find you very good marketer, तपाईँ राम्रो मार्केटिङ गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ है। सर्वप्रथम तपाईँलाई बधाई पनि छ। यदि यो ढिलो चाँडो आउने कुरा नै थियो होइन, तपाईँले अघि भन्नुभयो I was really concerned about my brand भन्नुभयो होइन, तपाईँलाई थाहा छ तपाईँले मान्छेको स्वास्थ्यमा कति खेलबाड गरिराख्नु भएको छ?
सही हो।
होइन, तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँले अहिले भनिराख्नु भएको छ कि मेरो ब्रान्डले यस्तो गर म कारवाही गर्छु, तपाईँलाई कसले कारवाही गर्छ? अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँहरूले सोच्नु, तपाईँ अघि भनिराख्नु भएको छ कि मिडिया पछि लाग्यो वा फलानु व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product? Yeah? होइन, you are trying to make up the silly out here.
Definitely.
किन why the clinicals all there here? किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पर्यो? Why you are trying to prove science wrong? होला, Ayurvedic is also a part. हामी पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो भनेर। तर you are not trying to find out your mistake, guys. You are trying to find someone's mistake.
No, definitely not.
More responsible.
Definitely not.
You are You are
Definitely not. We are here to solve the problem.
You are concerned about your brand. You are not concerned about the health of the people.
No.
You are supposed to be saying that.
ल, सरलाई म एउटा सबै भएर एन्सर दिइहाल्नु। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रोडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लगाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। डेफिनेटली we are responsible छ, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
काम गरेन भने तपाईँले पैसा फिर्ता गर्नुहुन्छ गर्नुहुन्न? त्यसको उत्तर आएको छैन अहिलेसम्म। काम गरेन सिकेको भने पैसा फिर्ता हुन्छ कि हुन्न?
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कुनै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोध्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जति सुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supporting factor, जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन हामीले
अघि सर, अघि कुरा आएको थियो कि सर, डाक्टर साहबसँग कुरा गर्नु पऱ्यो एकचोटि।
हेलो हेलो प्रश्न चाहिँ
है सर, एकछिन एकछिन ल। अघि डाक्टर साहबले भन्नुभएको थियो नि।
एकछिन ल।
एकछिन, यो माइक कोसँग छ? मैले माइक पालै पालो दिउँ भनेको थिएँ।
हजुर, यता यता यता।
यहाँ हाम्रो प्रश्नको केही उत्तर आउनेवाला छैन।
उत्तर आएन कि सर?
कृपया प्रश्न सुनिदिनु न त, होइन धारण गरेर है।
देवासी।
अनि के भन्छ र मेरो प्रश्न के हो भने प्रमुख रूपमा एडभर्टाइज त हुन्छ, फेयर लभलीले।